सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ। अनि हामी एफिसीको पुस्तकको लास्टमा छौँ अहिले, यो पाँच अध्यायको लास्टमा छौँ। 5 अध्यायको अब 21 पददेखि हामी 24 पदसम्म पढौँ अहिले, अनि त्यो हेरौँ।
21बाट ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ।
जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्।
हुन्छ। यो विषय हामीले पहिले पनि हेरेको थियौँ, कति एक वर्ष अघि होला सायद। अनि यो विषयमा हाम्रो भनौँ न अब नयाँ संस्कृतिमा, यताको संस्कृतिमा अनि नयाँ मण्डलीहरूमा यो दिदीबहिनीहरूले मन पर्दैन यो कुरालाई है। तर यो कुरा चाहिँ यो हाम्रो निम्ति यो त सुरक्षाको कुरा हुन्छ। अनि मजाको तरिकाले सुरु गर्नुहुन्छ। यहाँ चाहिँ वास्तविक रूपमा परिवारको विषयमा बताउँदै गर्नुहुन्छ यो पलले। अनि परिवार भनेको यो संसारको जग नै हुन्छ। जस्तो परिवार बिग्रेछ भने संसार नै बिग्रिन्छ। त्यसकारण यो परिवारमा हामी धेरै होसियार हुनु पर्यो। विशेष गरेर हाम्रो राजा जोसुकै होस् होइन, राजा खराब हो कि राम्रो हो त्यो मतलब छैन। परिवार राम्रो छ भने यो देश राम्रो हुनेछ। त्यसको अर्थ बुझ्नुहुन्छ है। परिवार भन्दा चाहिँ संस्कृति भन्दा महान छ, देश भन्दा महान छ, राजा भन्दा महान छ, नेता भन्दा महान छ, शिक्षक भन्दा महान छ। हाम्रो परिवार बलियो छ भने हाम्रो संस्कृति, हाम्रो यो गाउँ बलियो हुन्छ। किनभने हाम्रो एकता छ भने, मिलाप छ भने यो हाम्रो नानी चाहिँ दुःख पाउँदैनन्, हाम्रो नानीले चोट पाउँदैन, हाम्रो नानी चाहिँ पछि स्वस्थ हुन्छ मानसिक रूपमा, शारीरिक रूपमा, यो स्वास्थ्यक रूपमा है, सबै कुरामा हाम्रो नानी सुरक्षा हुन्छ आमा बुवा बलियो छ भने। अनि त्यस कारण यो एकदमै महत्त्वपूर्ण शब्द हो। परमेश्वरले प्रत्येकजना जिम्मेवारी दिनुभयो यो आफ्नै परिवारमा। अनि त्यो जिम्मेवारी पुरा भयो भने त्यो समाज नै भविष्यमा आशिष धेरै पाइन्छ, त्यो देशले आशिष पाइन्छ। त्यसकारण यो जति शिक्षा हामी पाउँछौँ नि यहाँ एकदमै महत्त्वपूर्ण शिक्षा हो। अनि यहाँ 21 पदमा एकदमै मजा साथले सुरु गर्नुहुन्छ उहाँले, यो ख्रीष्टको निम्ति है, ख्रीष्टको कारणले एकअर्कालाई चाहिँ आदर गर्नुहोस्, एकअर्कालाई आदर गर्नुहोस्। एकअर्कालाई कुन शब्द चलाएछ त्यहाँ 21मा? हाम्रो अङ्ग्रेजीमा सबमिट, आधार चाहिँ ठिक शब्द होइन। एकअर्कालाई
नेपालीमा श्रद्धा,
श्रद्धा भन्छ,
सदान
श्रद्धा
हुन्छ,
श्रद्धा, श्रद्धा, श्रद्धा।
हुन्छ। एकअर्कालाई हामी एकता हुनु पर्यो। वास्तविक रूपमा हामी एक अर्कालाई वास्ता गर्नु पर्यो, एक अर्काको कुरा सुन्नु पर्यो, एक अर्काको सेवा गर्नु पर्यो। त्यो यो त असल कुरा हो। कसको कारणले? ख्रीष्टको कारणले। अनि त्यो पनि हामीले घरिघरि बोलेछौँ, त्यो एकदमै महत्त्वपूर्ण हो। ख्रीष्टको कारणले मैले मान्छेको मुनिमा रहने सक्छु। हाम्रो पास्टरको मुनिमा रहने ख्रीष्टको कारणले म रहन्छु। भोलि पर्सि हाम्रो पास्टर खराब भयो भने म रहनु पर्दैन त्यहाँ, म फुस्किन सक्छु ख्रीष्टको कारणले। त्यसकारण यो कर साथले होइन, हामी अगुवाको मुनिमा रहने कर साथले होइन, ख्रिस्टको कारणले हो। त्यसको अर्थ भने त्यहाँ चाहिँ असल छ भने रहने हो, त्यहाँ खराब छ भने रहनु पर्दैन। अनि यहाँ श्रीमान श्रीमतीको कुरा पनि हो, हामीले त्यो देखाउनु पर्यो, किनभने श्रीमानले श्रीमतीलाई पिट्छ भने, अब्युज गर्छ भने, जबरजस्ती गर्छ भने विश्वासी व्यक्ति त्यहाँ रहनु पर्दैन। त्यो कुनै कर छैन त्यहाँ। परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। तर ख्रिस्टको कारणले रहनु सक्नुहुन्छ भने रहनुहोस्, सक्नुहुन्न भने गइहाल्नुहोस् है। त्यो एकछिन पछि हामीले पढ हेर्नेछौँ है यसको विषयमा। तर अहिले सुरुमा त्यही बोल्नुहुन्छ, एक अर्कालाई आधार हुनुपर्छ, एक अर्कालाई प्रेम हुनु पर्यो। तर अब श्रीमतीहरू 22 पदमा तपाईँले आफ्नै आफ्नै श्रीमानको अन्दरमा बस्नुहोस्, किनभने श्रीमानहरू यो परिवारको शिर हुन्, जस्तो येशू यो मण्डलीको शिर हुनुहुन्छ। त्यसको अर्थ भने श्रीमानले अगुवाई गर्छ परिवारमा। त्यसको अर्थ यो होइन कि श्रीमान श्रीमतीहरूभन्दा राम्रो छ भन्ने होइन। त्यसको अर्थ है बाटो हुनुहुन्छ लेखेको छैन, चलाक हुनुहुन्छ होइन, यो पवित्रता उहाँको जीवनमा बढी हुन्छ भन्ने लेखेको छैन। उहाँको जिम्मेवारी फरक हुन्छ। अनि परमेश्वरले श्रीमानहरूलाई जिम्मेवारी दिनुभएको छ शिरको। अनि त्यो स्पष्ट यो पदहरूले बताउँछ। हामी यसको उदाहरण हामीले मजाले यो परमेश्वरमै देख्छौँ। हाम्रो त्रिएक परमेश्वरमा शिर को हुनुहुन्छ भने परमेश्वर पिता शिर हुनुहुन्छ, उहाँले राज गर्नुहुन्छ। उहाँको कुरा कसले मान्छ? येशूले मान्छ अनि पवित्र आत्माले मान्छ। तर अब परमेश्वर पिता उहाँहरूभन्दा महान हुनुहुन्न, उहाँहरूभन्दा बाटो हुनुहुन्न, उहाँहरूभन्दा बलियो हुनुहुन्न, चलाक हुनुहुन्न, सबै बराबर नै छन्। येशू, पवित्र आत्मा अनि परमेश्वर पिता उहाँहरू सबै बराबर नै छ। तर शिर चाहिँ एकजना हुनुपर्ने भयो, यो त जिम्मेवारी एकजनाले लग्नुपर्ने भयो। अनि परमेश्वरले यो संसारमा श्रीमानहरूलाई, केटाहरूलाई चाहिँ शिर बनाउनु भयो यो परिवारको। अनि यहाँ उदाहरण दिन्छ है, जसरी येशूले अगुवाई गर्छ मण्डलीलाई, त्यसरी यो श्रीमानले चाहिँ परिवारलाई अगुवाई गर्नुपर्ने भयो। 24 पदमा जसैले चाहिँ मण्डलीले येशूको कुरालाई सुन्छ, त्यसरी श्रीमतीहरूले आफ्नै श्रीमानको कुरा सुन्नु पर्यो सबै कुरामा, सबै कुरामा। अनि राम्रोसँग बुझ्नुहोस्, त्यसको अर्थ चाहिँ बोल्नै पाउँदैन भनेको होइन, अनि त्यसको अर्थ सोच्नै सक्दैन भनेको पनि होइन। आफ्नै सोच हुन सकिन्छ पनि हुनुपर्छ, अनि आफ्नै आफ्नै सोचलाई बोल्नुपर्छ। किनभने 21 पदमा एक अर्काको मन बुझ्नुहोस्, एक अर्कालाई चिन्नुहोस् भन्ने लेखेको छ। त्यसकारण श्रीमतीले बोल्नु पर्यो, त्यहाँ मिलाप हुनु पर्यो। तर अन्तिममा चाहिँ मिल्दैन भने निर्णय कसले गर्नु पर्यो? श्रीमानले गर्नुपर्ने भयो। अब यो पनि हेर्नुहोस्, 22 पदमा कसको श्रीमानमा चाहिँ यो कसको श्रीमानलाई आधार गर्नु पर्यो? आफ्नै श्रीमान गरे है। त्यो बोल्नु पर्दैन जस्तो लाग्छ, होइन, त्यो बोल्नु पर्छ हेर्नुहोस् है, बोल्नु पर्छ हेर्नुहोस्। यो हाम्रो यहाँ चाहिँ लगभग एक समस्या त्यही भयो नि, हाम्रो स्टाफको बिचमा आफ्नै श्रीमानलाई होइन अर्को श्रीमानलाई सुन्दै गयो। त्यो बेटीको सल्लाह चाहिन्छ भने आफ्नै श्रीमानबाट सल्लाह लिनुहोस् है। अर्को पास्टरमा नजानुहोस्, अर्को केटातिर नलाग्नुहोस्। त्यो मान्छे जति बाटो भए पनि है, जति चलाक भए पनि, जति राम्रो भए पनि आफ्नै श्रीमानसँग चाहिँ जानुहोस्। यो बाइबलले स्पष्ट बोल्छ है। यो तपाईँको के प्रश्न छ भने श्रीमानलाई सोध्नुहोस् पछि। अनि श्रीमानले थाहा छैन भने श्रीमानले बरु पास्टरलाई सोध्न सक्नुहुन्छ, तर श्रीमतीले अर्को श्रीमानतिर लाग्ने सल्लाह पाउनलाई पनि ठिक हुँदैन।
आफ्नै श्रीमान परमेश्वरले दिनुभएको। त्यसकारण यहाँ 22 पदमा एकदमै स्पष्ट यहाँ बताएछ, आफ्नै श्रीमानको मुनिमा रहनुहोस्। अरू केटालाई आधार गर्ने थाल्नुभयो भने, अर्को मान्छेलाई चाहिँ आधार गर्ने थाल्नुभयो भने आफ्नै परिवारभित्र अनि समस्या हुनेछ। त्यसकारण त्यो ध्यान दिनुहोला। एकचोटि हामी पहिलो कोरिन्थीको पुस्तकलाई पढौँ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 12 देखि 15 पद पढौँ।
तर तिमीहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइकी ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने उनले आफ्नो पतिलाई नत्यागोस्, किनकि अविश्वासी पति पत्नी आफ्नै पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र हुँदैनन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छन् भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैनन्, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। आमेन।
यहाँ हामी के बुझ्छौँ यसबाट भने यो कसको विषयमा बताएछ? पहिले विवाह गरेको व्यक्ति जसले विश्वास गरेको थिएन, विवाह गरिसकेछ, अनि पछि एकजनाले विश्वास गर्छ, अनि त्यसकारण त्यहाँ परिवारमा अलमल भयो भनौँ न। पहिले दुईजना हिन्दू नै थियो, अहिले चाहिँ एकजना क्रिस्चियन एकजना हिन्दू भयो। यस्तो समस्यामा पौलले के भन्नुहुन्छ भने सक्ने सम्म चाहिँ नछुट्नुहोस् है, सक्नुहुन्छ भने नछुट्नुहोस्। शान्ति साथले बस्न सक्नुहुन्छ भने, यो अविश्वासीले विश्वासीलाई त्यति दुःख दिँदैन भने सक्नेसम्म रहनुहोस् त्यो परिवारमा, त्यो किनभने हुनसक्छ परमेश्वरले जिताउनेछ है त्यो व्यक्तिलाई, हुनसक्छ त्यो व्यक्ति चाहिँ पछि विश्वासमै आउनेछ, त्यसकारण नछुट्नुहोस्। तर त्यो व्यक्ति चाहिँ झगडा गर्नुहुन्छ भने, त्यो व्यक्तिले दुःख दिन्छ भने, त्यो व्यक्तिले चाहिँ मण्डलीमा जाने दिन्न भने, त्यो व्यक्तिले चाहिँ यो अशान्ति ल्याउँछ मण्डली यो परिवारभित्र भने तपाईँले छुट्ने भने के पनि हुँदैन है। त्यस्तो प्रकारको दुःख दिन्छ, त्यस्तो प्रकारको चोट हुन्छ भने रहनु पर्दैन एकअर्कासँग। यस्तो समयमा भाइ अनि बहिनीहरू रहने कर कुनै छैन भन्छ 15 पदमा, किनभने परमेश्वरले के को निम्ति बोलाउनु भयो हामीलाई? शान्तिमा जिउनेको निम्ति है, शान्तिमा जिउने हामीलाई छुटकारा दिनुभएको छ आफ्नै रगतले। अनि त्यो बन्धनमा रहने चाहिँ ठिक हुँदैन। तर त्यस्तो प्रकारको चोट दुःख छैन भने ठिक छ, रहनुहोस्। अनि तपाईँले रहनुभयो भने यस्तो हुन्छ अरे, तपाईँको कारणले, विश्वासीको कारणले अविश्वासीको शुद्ध हुनेछ। त्यसको अर्थ चाहिँ त्यसले मुक्ति पाउने होइन, त्यसको अर्थ भने परमेश्वरले त्यो घरमा आशिष दिनुहुनेछ, विशेष गरेर छोराछोरीलाई। छोराछोरी चाहिँ शुद्ध हुनेछ अरे यहाँ, उहाँहरू पवित्र बनाउनेछ परमेश्वरले। परमेश्वरलाई धेरै धन्यवाद छ। अब यो सिचुएसन बुझ्नुहोस्। अब श्रीमतीले विश्वास गर्नुभयो, श्रीमानले गरेको होइन। परिवारको शिर को हुनुहुन्छ? श्रीमान हो। भए पनि आत्मिक शिर कसले गर्ने? श्रीमतीले आत्मिक शिर पाएको छ त्यहाँ। श्रीमतीले आशिष दियो यो घर परिवारलाई। तर अझै सांसारिक रूपमा अनि परमेश्वरको दृष्टिमा श्रीमान चाहिँ शिर नै छ अझै, उहाँले दुःख दिनुहुन्न भने। तर उहाँले दुःख दिन्छ भने के हुन्छ? छुट्ने के पनि हुन्न अरे, छुट्ने अधिकार छ, किनभने शान्तिको निम्ति परमेश्वरले बनाउनु भयो। यसबाट यो हामीले अर्को कुरा के बुझ्छौँ भने हाम्रो एकचोटि यस्तै भएको थियो है नेपालमा, एकजनाले विश्वास गर्ने भन्दा अघि दुईटा श्रीमतीलाई विवाह गरिसकेको थियो, होइन? अब विश्वासी भएर त्यस्तो त हुँदैन। विश्वासी भएर त्यस्तो गर्यो भने हटाउनु पर्थ्यो, होइन? तर विश्वास नहुँदै दुईटा श्रीमती भएको थियो। त्यो भनेको परमेश्वरलाई चिन्ने भन्दा अघि भइसकेको थियो। अब विश्वास गरिसकेर ल एकजनालाई त्याग्नुहोस् भन्ने भएन नि, है? त्यो चाहिँ अन्यायको कुरा हुन्छ, होइन? अनि त्यो त्यसमा सक्नुहुन्छ भने रहनुहोस्, त्यसमा त्यो विवाहमा रहनुहोस्, सबै मिलाप छ भने रहनुहोस्, मिलाप छैन भने कुनै कर छैन भने 15 पदले लेखेको छ। जस यो काम लाग्दो शब्दहरू कहिलेकाहीँ तपाईँहरूको मण्डलीमा अप्ठ्यारो समय हुन सक्छ, अप्ठ्यारो कुराहरू हुन सकिन्छ। यो पदले अलिक सहायता दिन्छ। हाम्रो सोच कहिलेकाहीँ यस्तै हुन्छ कि जहिले पनि रहनुपर्छ, जहिले पनि जेसुकै दुःखमा श्रीमान श्रीमती जसरी पनि रहनु पर्यो एकअर्कासँग। तर यहाँ बाइबलले के भन्छ भने त्यस्तो बन्धन छ भने परिवारमा विश्वासी दिदीबहिनीहरू फुस्किन सक्नुहुन्छ है, परमेश्वरको शान्तिमा हुनुहुन्छ। ल हामी एफिसी 5 हामी फर्कौँ। अनि त्यहाँ के लेखेको छ भने श्रीमतीहरूले आफ्नै श्रीमानको मुनिमा अनि अन्दरमा रहनुहोस् अनि उहाँहरूको कुरा मान्नुहोस् अनि जस्तो येशूको आदर गर्नुहुन्छ त्यसरी तपाईँले आदर गर्नुहोस् यहाँ लेखेको छ। किनभने परमेश्वरले अगुवाई दिनुभएको छ है श्रीमानहरूलाई। यो त कुरा हामी के यो चाहिँ परिवारको निम्ति यो त सुरक्षाको कुरा हो। पुरा जसो हामी के देख्छौँ भने दिदी बहिनीहरू छिटो विश्वासमा आउँछन्, आत्मिकी छन् दाजुभाइ भन्दा बढी पुरा जसो है आत्मिकी छन्। तर समस्या के छ भने आत्मिकी भए पनि अगुवाई गर्ने परमेश्वरले जिम्मेवारी दिएको छैन पुरा जसो। अनि उहाँहरू बढी आत्मिकी हुने कारणले कहिलेकाहीँ चाहिँ जुत्तो चेरा लाग्ने एकदमै सम्भव छ। जस्तो एवा पस्नुभयो नि, यो पलले त्यही उदाहरण दिन्छ। एवा सुरुमा पस्नु भएको थियो, अनि त्यसकारण आफ्नै श्रीमानलाई दोहोऱ्याइदिनु भयो एवाले। अब हुनसक्छ एवाले यो आफ्नै श्रीमानले तपाईँले आधार बढी गर्नुहुन्छ भने, तपाईँले आधार देखाउनुहुन्छ, उहाँको सल्लाह माग्नुहुन्छ भने तपाईँको परिवारलाई सुरक्षा हुन्छ। हुनसक्छ तपाईँ जस्तै आत्मिकी छैन श्रीमान, हुनसक्छ तपाईँभन्दा ढिलो हिँड्छ श्रीमानले, श्रीमती छिटो यता उता जान्छ, श्रीमान ढिलो काम गर्छ, तर पनि तपाईँको निम्ति यो त सुरक्षित, यो त सुरक्षा हुन्छ। हामीले यो जेजबेलको विषयमा अलि पछि हामीले कुनै हप्तापछि हामीले पढ्नेछौँ यो। तर अहिले छोटकारीमा म तपाईँलाई बताउने चाहन्छु है, अन्तिम दिनमा यो मण्डलीलाई धेरै चोट दिने अनि आक्रमण गर्ने अनि मार्ने नराम्रो तरिकाले दिदी बहिनीहरूले गर्नेछ बढी। दिदी बहिनीको यो नेताहरू दाजुभाइको नेताभन्दा खराब हुनेछन्। यो बाइबलले एकदमै स्पष्ट देखाउँछ हामीलाई। कारण के होला? कारण यस्तै होला कि दिदी बहिनी चाहिँ नम्र आत्मा दिनुभएको छ परमेश्वरले यो बच्चाहरूलाई पाल्नेको निम्ति। एकदमै माया हुन्छ नि, आमाको माया बाबाको माया जस्तै छैन है। बच्चा चाहिँ लड्यो भने बाबाले ल ल उता उता जा जा भन्छ, आमा त रोएर बस्छ है, कुटै मेरो बाबु भन्छ है। नम्र छ नि, आत्मा एकदमै माया हुन्छ। त्यो चाहिँ परमेश्वरले दिएको वरदान हो। यो वरदानलाई उल्टो हुन्छ फेरि। त्यो दिदीबहिनीहरूले आफ्नै जिम्मेवारीलाई त्याग्छन् अनि उहाँहरू अगुवाई गर्ने खोज्छन् भने, वा शिर हुने खोज्छन् भने उहाँहरूको हृदय कठोर हुँदै जान्छ अनि त्यो एकदम नराम्रो हुँदै जान्छ। पछि एकदमै चोट दिने, मार्ने, दोष लगाउने व्यक्तिहरू बन्छ, कारा व्यक्ति बन्छ है। जेजबेल, यो पुरानो नियममा जेजबेल एहाबको राजाको श्रीमतीले यो परमेश्वरको दासहरूलाई समातिराख्नुहुन्थ्यो अनि मार्दै हुनुहुन्थ्यो। वास्तविक रूपमा राजाले गर्ने मन लागेको थिएन, तर जेजबेलले गर्नुभयो, यो दिदीले गर्नुभएको थियो।
तपाईँले नयाँ नियमको पुस्तकमा हेर्नुभयो भने हेरोद राजाको श्रीमतीको कारणले योहन्ना, यो बप्तिस्मा दिने योहन्नाको टाउकोलाई कटाउनु भयो है, मारिदिनु भयो। हेरोडियसले के भन्नुभयो भने उहाँको टाउको काटेर तपाईँले ल्याउनुहोस् मेरो अगाडि, मैले देख्ने चाहन्छु। अनि त्यो बेला हेरोदलाई यो दुःख लागेको थियो, उहाँले गर्ने मन लागेको थिएन। तर त्यो कारा हृदय, त्यो चोट लगाउने हृदय, त्यो एकदमै दुष्ट हृदय कस्तो भयो भने त्यो दिदी बहिनीहरूलाई भयो त्यो बेलामा। तपाईँले प्रकाशको पुस्तक 17 अध्यायलाई हेर्नुभयो भने यो ख्रिस्ट विरोधीको राष्ट्रहरूको माथि चाहिँ शिरमा को हुनुहुन्छ? यो त दिदी हुनुहुन्छ, यो त बेसी हुनुहुन्छ। त्यसकारण यो जुन कुरा हामी सिक्दैछौँ अहिले, हाम्रो सोचभन्दा माथिको एकदमै गहिरो, एकदमै महत्त्वपूर्ण कुरा हो। मण्डलीभित्र पनि परिवारभित्र पनि श्रीमान शिर हुनु पर्यो। कारण के छ भने परमेश्वरको इच्छा छ, परमेश्वरले त्यसरी सृष्टि गर्नुभएको छ। हुन्छ, हामी एफिसीको पुस्तक 5 अध्यायलाई 25 देखि 28 हामी पढ्नेछौँ। एकजनाले पढिदिनु होला।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो ज्योति चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। आमेन।
आमेन, हालेलुया।
अब श्रीमानहरूले आफ्नै श्रीमतीलाई प्रेम गर्नुहोस् जस्तो येशूले आफ्नै यो विश्वासीहरूलाई, आफ्नै मण्डलीलाई प्रेम गर्नुहुन्छ, त्यसरी तपाईँले प्रेम गर्नुहोस् श्रीमतीलाई। येशूले के गर्नुहुन्छ मण्डलीलाई? आफ्नै शरीर दिनुभयो मण्डलीको निम्ति, आफ्नै जीवन दिनुभयो मण्डलीको निम्ति। अनि 24 पदमा के गर्नुहुन्छ भने उहाँलाई पवित्रता बनाउनुहुन्छ, उहाँलाई शिक्षा दिनुहुन्छ, उहाँलाई पकाल्नुहुन्छ, धुनुहुन्छ। अनि कुन पानीले धुनुहुन्छ? परमेश्वरको वचनले, यो शब्दद्वारा, परमेश्वरको वचनद्वारा धुनुहुन्छ, उताउनुहुन्छ, पकाल्नुहुन्छ। श्रीमानहरू येशूको यो उदाहरण लिनुपर्ने भयो। आफ्नै श्रीमतीलाई यो सिकाउनु पर्ने भयो, धुनु पर्नु, अगुवाई गर्नु पर्यो, उहाँको निम्ति चाहिँ यो सेवा गर्नु पर्यो, आफ्नै ज्यान दिनु पर्ने भयो। तर यहाँ वास्तविक रूपमा शब्दले नाश गर्ने होइन, शब्दले उताउने। शब्दद्वारा उहाँलाई चाहिँ हेप्ने होइन कि शब्दद्वारा चाहिँ शिक्षाको शब्द हुनुपर्ने भयो। अब यो पनि याद गर्नुहोस् है, श्रीमतीले श्रीमानलाई आदर गर्दैन भने त्यो शब्दको के काम छ र? छैन। आदर छैन भने त त्यो शब्दलाई सुने सुन्दैन, अब यो काम छैन। तर त्यहाँ आदर भयो भने अनि यहाँ प्रेम छ भने मिलाप हुन्छ अनि वृद्धि हुन्छ। जो शब्दद्वारा, यो वचनद्वारा सिकाउने, हुर्काउने, बुझाइदिने। अनि येशूको उद्देश्य के हो भने 27 पदमा यो सुन्दर बनाउने, मण्डलीलाई शुद्ध बनाउने, सुन्दर बनाउने, कुनै खराब नहोस् भनेर होइन, एकदमै यो पवित्र होस् भनेर तयार गर्दै हुनुहुन्छ मण्डलीलाई। अनि श्रीमानहरूले पनि आफ्नै श्रीमतीलाई तयार गर्दै हुनुपर्ने भयो है, वास्ता गर्दै, चिन्ता गर्दै। अनि 28 पदमा यहाँ के लेखेको छ भने यो आफ्नै शरीर जस्तै प्रेम गर्नुहोस्, किनभने एक हुनुहुन्छ। तपाईँले आफ्नै श्रीमतीलाई प्रेम गर्नुहुन्छ भने आफैलाई प्रेम गरेको हो। तपाईँले घृणा गर्नुहुन्छ भने आफैलाई घृणा गरेको जस्तै हुन्छ, आफै आफैलाई चोट हुन्छ। त्यस्तो याद गर्नुहोस्।
हाम्रो अङ्गहरू हाम्रो शरीरमा के चोट छ भने हामीले के गर्छौँ? हामीले त्यो वास्ता गर्छौँ गर्दैनौँ? कि अझै चोट दिन्छौँ त्यो चोटलाई है? मेरो औँला दुख्छ भने मैले बाँधेर राख्छु कि म त्यत्तिकै चोट दिँदै गर्छु त्यसलाई, होइन? मैले बाँधेर राख्छु, मैले वास्ता गर्छु, म होसियार गर्छु, मैले त्यो पहिले जस्तै चलाउँदिनँ। अनि त्यो याद गर्नुहोस् है, श्रीमतीलाई चोट भयो भने बढी वास्ता चाहिन्छ त्यो बेला। तर प्रायः जसो त्यहाँ हामी कस्तो हुन्छ भने, ए ल म काम गर्छु तिमी यहाँ बस भन्छौँ, हामी वास्ता गर्दैनौँ, हामी उहाँको चिन्तालाई हामीले मतलब गर्दैनौँ। तर हेर्नुहोस्, हामीले बढी वास्ता गर्नु पर्यो आफ्नै शरीरको जस्तै, ताकि चाहिँ उहाँलाई फेरि बलियो बनाएर सँगै हिँड्न सकौँ है। त्यसकारण आफ्नै शरीर जस्तै मान्नुहोस् अनि आफ्नै शरीरलाई चोट छ भने आफूले वास्ता गर्नुहोस् त्यो चोटलाई। यो समस्या कहिलेकाहीँ यस्तै हुन्छ कि श्रीमानहरूलाई अब मन कारा भएको बनाउन कि अब हामीलाई चोट त्यति लाग्दैन, मान्छेले हाम्रो विरोध बोल्यो भने ए के मतलब बोल्यो हामी हिँडिहाल्यौँ। तर श्रीमतीहरूलाई चोट छ, ए कति हाला गर्नुहुन्छ तिमी, हामी अझै सेवा गर्छौँ भन्छौँ, ए के मतलब। तर यो ठिक हुँदैन, यो हाम्रो शरीरको अङ्ग हो, हामी जस्तै हामीले महसुस गर्नु पर्यो अनि त्यसकारण हामी रोक्नु पर्यो। हुन्छ हो, यो साँच्ची नै यो दुःख लाग्दो कुरा हो, फलानाले हाम्रो विरोध बोल्यो अनि हामी एकअर्कासँग बसेर अनि यो चिन्तालाई अनि मलम लगाउने, प्रेम गर्ने, वास्ता गर्ने, छिटो चाहिँ अगाडि वृद्धि नहुने, अलि वास्ता गर्दै गर्दै सँगै भएर बल्ल चाहिँ अझै सेवामा यो धेरै कमजोर हुन्छौँ प्रायः जसो है केटाहरू, किनभने हामी आफै बोल्योछौँ भनौँ, मतलब त्यति छैन, श्रीमतीको छोरलाई त्यति वास्ता गर्ने हामीलाई गाह्रो हुन्छ। तर हामीले वास्ता गर्नु पर्यो। हामी गर्दैनौँ भने आफैलाई दुःख हुन्छ, आफ्नै सेवालाई दुःख हुन्छ, आफ्नै परिवारलाई दुःख हुन्छ हामीले वास्ता गर्दैनौँ भने। त्यसकारण वास्ता गर्नुपर्छ। हामीले कतिसम्म पढ्यौँ? हामीले 28सम्म पढेछौँ। अब तपाईँले 29 देखि 33सम्म पढिदिनु होला। एफिसी 5 को 29 देखि 33सम्म।
किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन।
आमेन। यो हामी एक छौँ, हामी एक शरीर बन्छौँ न विवाह गरिसकेर, जस्तो चाहिँ अहिले हामी विश्वास गरिसकेर हामी येशूको शरीरमै सहभागी भएको छौँ। यो चाहिँ यो त गम्भीर कुरा हो गरे। वास्तविक रूपमा जति कुराहरू उहाँले बोल्नुभयो नि श्रीमतीको विषयमा अनि श्रीमानको विषयमा, उहाँले ख्रिस्ट अनि मन्दिरको विषयमा बोल्दै हुनुहुन्छ अरे। उहाँको मुख्य चाहिँ उद्देश्य के हो? हामीलाई ख्रिस्टको विषयमा सिकाउने। तपाईँले यसबाट के मुख्य कुरा के सिक्नु पर्यो भने तपाईँ येशूको शरीरको एउटा भाग हुनुहुन्छ। जस्तो तपाईँले आफ्नै शरीरलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनभने आफ्नै शरीरको एउटा यो अङ्ग हुनुहुन्छ। अनि उहाँले वास्ता गर्नुहुन्छ, उहाँले फिक्री गर्नुहुन्छ। तपाईँको चोट छ भने उहाँलाई एकदम थाहा हुन्छ। ए याद हुन्छ है, अस्ति माछा मार्ने बेलामा यत्रो माछा मैले छोपेछु अनि त्यो लाइनलाई समात्यो अनि त्यसले मैले समात्न सकेन अनि त्यो लाइनलाई तानेर मलाई पुरै हात काटेको। अब त्यो दिनदेखि 2-3 हप्तासम्म यो हातलाई चलाउने गाह्रो भयो मलाई। वास्ता हुन्छ नि त्यतिकै त्यो बढी चाहिँ यो हातलाई यो चलाउनु परेको थियो। अनि मैले आफ्नै हातलाई वास्ता गर्ने जानेको छु, म बुझ्छु, म होसियार हुन्छु। त्यसरी येशूले तपाईँको चोटलाई चिन्छ अनि तपाईँलाई वास्ता गर्नुहुनेछ। आमेन। तपाईँलाई चिन्ता गर्नुहुनेछ। तपाईँको श्रीमान जस्तै छैन है, म कहिलेकाहीँ वास्ता गर्दिनँ श्रीमतीलाई, तर येशू त्यस्तै हुनुहुन्न। येशू वास्ता गर्नुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ अनि कसरी चङ्गाइ गर्ने भन्ने जान्नुहुन्छ। त्यस कारण यहाँ 32 पदमा के भन्नुहुन्छ भने, यो जति कुरा म तपाईँलाई बोलेको छु, मैले ख्रिस्ट अनि सङ्गतिलाई, मण्डलीलाई को विषयमा बोल्दैछु, त्यो चाहिँ मुख्य कुरा हो। त्यसकारण हामी कसको आधारमा, कसको मुनिमा रहनु पर्यो? येशू ख्रिस्टको। उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि हामी उहाँको मुनिमा रहनु पर्ने हो, हाम्रो जीवन उहाँलाई दिनुपर्ने हो। येशूले आफ्नै जीवनलाई, आफ्नै शक्ति, आफ्नै सोच, आफ्नै ज्ञान बुद्धि, आफ्नै अधिकार हामीलाई दिनुभएको छ। त्यति वास्ता गर्नुहुन्छ हामीलाई। अनि याद गर्नुहोस्, येशूले आफैले काम गर्नुहुन्न, उहाँले हामीलाई जिम्मेवारी दिनुभएको छ। है, के अचम्मको वास्ता अनि फिक्री गर्नुहुन्छ, नत्र हाम्रो उद्देश्य बिनाको जीवन हुन्थ्यो। येशूले आफै संसारमा आएर सुसमाचार सुनाउँदै बस्नुहुन्थ्यो भने, ल बाबु उता बस अनि म गरिहाल्छु भन्नुभयो भने हाम्रो के उद्देश्य नै हुँदैन है। तर येशूले वरदान दिनुहुन्छ अनि उहाँले यो त जिम्मेवारी दिनुहुन्छ अनि त्यो अनुसारको शक्ति दिनुहुन्छ अनि त्यो चोट लाग्यो भने त्यो अनुसारको सहायता दिनुहुन्छ। हामीलाई चाहिँ डोर्याउँछ है सेवकाईमा, हामीलाई पवित्रता बनाउँदै। त्यसकारण यसको विषयमा बोल्दै हुनुहुन्छ पौलले, हामी ख्रिस्टको शरीर हौँ, उहाँले हामीलाई पवित्रता दिँदै हुनुहुन्छ, हामीलाई वास्ता दिँदै गर्नुहुन्छ अनि हामी उहाँसँग एक हुन्छौँ। यो चाहिँ गुप्त कुरा, गहिरो कुरा, बुझ्ने गाह्रो कुरा हो, तर हामी एक हुन्छौँ है उहाँसँग। यो त पद हेरौँ अनि पछि हामीले येशूसँग एक छौँ भनेको विषयमा अलिकति हेर्नेछौँ। तर पहिले हामीले पहिलो पत्रुस 3 अध्यायको 7 पदलाई हेरौँ। पहिलो पत्रुस 3 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। आमेन।
यसरी हामी सोच्नु पर्यो कि हामी श्रीमान श्रीमती एक छौँ, त्यो साँच्चै हो। तर त्योभन्दा अझै बढी के हुन्छ भने श्रीमती श्रीमान दुईजना विश्वासी हो भने हामी सबै ख्रिस्टकै हौँ है। त्यो मेरो श्रीमती हुने भन्दा त्यो परमेश्वरको यो दास हुनुहुन्छ, परमेश्वरको जन हुनुहुन्छ। अनि म यो त अङ्ग हो, उहाँ चाहिँ अर्को अङ्ग हुनुहुन्छ। अनि मलाई यो त जिम्मेवारी के दिनुभएको छ भने उहाँलाई वास्ता गर्ने जिम्मेवारी दिनुभएको छ अरूभन्दा बढी। यो पदको अर्थ हो। के गरे यहाँ विचारशील, त्यो शब्द जान्दिनँ, अङ्ग्रेजीमा चाहिँ कन्सिडरेट, एकदमै विचार गर्नुहोस् है, एकदमै वास्ता गर्नुहोस्, त्यो विचार साथले जिउनुहोस् उहाँसँग। यो चाहिँ यो त ठुलो कमजोर हुन्छ है पुरै जसो दाजुभाइहरूको। अनि त्यसकारण यहाँ लेखेको छ है, यो विचार साथले जिउनुहोस् अनि उहाँलाई आदर गर्नुहोस्, किनभने हामी सबै परमेश्वरको दासहरू हौँ। तर अन्तिममा के लेखेको छ भने ताकि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्न सकोस् है। यसको अर्थ के छ भने वास्ता गर्नुहुन्न भने, हेरविचार गर्नुहुन्न भने तपाईँको प्रार्थनाको शक्ति हराउँछ, किनभने परमेश्वर तपाईँसँग खुसी हुने छैन। तपाईँले जति सेवा गर्नुहोस् तर आफ्नै श्रीमतीलाई वास्ता भएन भने परमेश्वर खुसी हुनुहुन्न। तपाईँको पहिलो चाहिँ यो जिम्मेवारी यहाँ देखिन्छ है, यो पहिलो पत्रुस 3 अध्यायको 7 अनि एफिसी 5 हामी देख्छौँ यो पहिलो जिम्मेवारी हो, त्यो अङ्गलाई वास्ता गर्ने, फिक्री गर्ने। तर अब एकताको विषयमा हामी एकचोटि हेरौँ, किनभने हामी ख्रिस्ट मेस हौँ गरे, हामी उहाँको शरीर हौँ गरे। त्यो चाहिँ अचम्मको गुप्त कुरा हो, अचम्मको कुरा यहाँ लेखेको छ। अनि त्यो कुरा चाहिँ अरू ठाउँमा पनि भेटिन्छ। एकचोटि हामीले यूहन्नाको पुस्तक 17 अध्यायको 20 देखि 23 पदलाई हेर्नेछौँ। यूहन्नाको पुस्तक 17 अध्यायको 20 देखि 23।
म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्। तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हुन्। आमेन।
23सम्म भइसक्यो।
त्यहाँ यसमा यसरी लेखिएको छ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। आमेन।
आमेन। यहाँ येशूले एकताको निम्ति प्रार्थना गर्छ, यो विश्वासीको निम्ति प्रार्थना गर्छ अनि हामीलाई एकता होस् भनेर। जस्तो परमेश्वर अनि येशू ख्रिस्ट अनि पवित्र आत्मा एकता हुन्छ, एक अर्काको भित्र है एक शरीर हुन्छ, त्यसरी हामी त्यसमै हुन सक्छौँ है। यस्तो कहिले पनि नसोच्नुहोस् कि त्यसरी हामी परमेश्वर बन्यौँ बोलेर होइन है। हामी त्यसमा सहभागी हुने यो चाहिँ यो त गुप्त कुरा, अचम्मको कुरा, चक पर्ने कुरा हो। तर हामी परमेश्वर बने छैनौँ, तर परमेश्वरले आफ्नै यो के भन्नु अब परमेश्वरले स्वीकार गर्नुभयो हामीलाई, परमेश्वरले स्वागत गर्नुभयो हामीलाई आफ्नै परिवारमा अनि हामीलाई एक बनाउनु भएको आफ्नै यहाँ लेखेको छ है, मेरो आफ्नै उद्धार दिएछु, मेरो आफ्नै पवित्रता दिएछु। 22 पदमा मेरो आफ्नै महिमा है, त्यो शब्द त्यही होला, मेरो महिमा उहाँहरूलाई दिएछु। त्यो के अचम्मको छ है। हामीलाई आधार गर्यो, हामीलाई महिमा दिनुभएको छ, हामीलाई सहभागी बनाइदिनु भएको छ अनि हामीलाई एकअर्कालाई वास्ता गर्ने, एकतामा रहने प्रार्थना गर्नुहुन्छ। परमेश्वर पिता तपाईँ म भित्र हुनुहुन्छ गरे येशूले, अनि म तपाईँको भित्र हुन्छु, हामी एकता हुन्छौँ। उहाँहरू पनि त्यस्तै होस् भनेको है, उहाँहरू पनि त्यस्तै होस्, उहाँहरू हामी हाम्रो भित्र बसोस्, हामी एकता हुन सकौँ। म उहाँहरूको भित्र बस्नेछु अनि तपाईँ मेरो भित्र बस्नुहुनेछ। कस्तो जस एकता कति हुन्छ है, एकता कति हुन्छ। तपाईँको भित्र को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ अनि तपाईँलाई वास्ता अनि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ अनि त्यसरी चाहिँ एकता हुन्छ। परमेश्वरले आफ्नै विश्वासीहरूलाई प्रत्येकजनालाई यो त जिम्मेवारी दिन्छ, हामी त्यो पहिले नै सिक्यौँ। अनि सबै प्रत्येक व्यक्ति उहाँको शरीरको अङ्ग हुन्छ। तर यहाँ के देख्छौँ भने दिदी बहिनीहरू चाहिँ यो शिरको जिम्मेवारी कहिले पनि पाउने छैन। त्यो परमेश्वरको इच्छाको कुरा होइन है। वा शरीरको हुन्छ, उहाँहरूको छुट्टै जिम्मेवारी हुन्छ, तर अगुवाईको जिम्मेवारी हुँदैन। त्यसको विरोधमा जाने चाहिँ एकदमै खतरा हुन्छ। यो संसारमा परमेश्वरको इच्छाको विरोधमा हिँड्दैछ अहिले। मैले गरी गरी बोल्छु, तर यहाँ ठुलो कुरा हो है। यो स्कुलमा सिकाउने केटा, यो बच्चालाई, यो त केटालाई तिमी केटी हुन सक्छ बोल्छन्।
अनि केटीलाई चाहिँ तिमी केटा हुन सक्छ भन्छन्। त्यो चाहिँ परमेश्वरको विरोधको कुरा, त्यो एकदमै डर लाग्दो कुरा हो। यो त दिदी बहिनीले म चाहिँ पास्टर हुन्छु, म चाहिँ यो अगुवा हुन्छु बोल्छ भने त्यस्तै हो, ट्याक्क त्यस्तै हो के। परमेश्वरले केटा बनाइदियो, केटी हुने खोज्ने। यो बाइबलले स्पष्ट बोल्छ, त्यो तपाईँको जिम्मेवारी होइन, त्यो हुँदैन, कोसिस नगर्नुहोस्, त्यो खतरा हो है। परिवारको निम्ति खतरा हुन्छ, तपाईँको निम्ति खतरा हुन्छ, यो समाजको निम्ति खतरा हुन्छ। अनि भविष्यमा परमेश्वरले त्यस्तो प्रकारको व्यक्तिलाई एकदमै दुष्टको काम गर्ने दिन सक्नुहुन्छ। यो गाह्रो। जे होस्, हामी परमेश्वरको शरीर हौँ अनि हामी परमेश्वरसँग एक छौँ। परमेश्वर कस्तो हुनुहुन्छ? प्रेम गर्ने, वास्ता गर्ने, वा शक्तिशाली हुने, वा ज्ञान बुद्धि, उहाँसँग ज्ञान बुद्धि छ, उहाँसँग यो जे चाहिन्छ नि हामीलाई उहाँसँग छ। त्यसकारण हामी दुःख लाग्ने बेलामा, डर लाग्ने बेलामा, कमजोर हुने बेलामा हामी परमेश्वरलाई सोध्न सक्छौँ, दिनुहोस् मलाई है, शक्ति दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, मलाई चाहिन्छ, मलाई मलम लगाइदिनुहोस् प्रभु, मलाई गाह्रो भयो अहिले। हामी उहाँको शरीर हौँ भने उहाँले दिनुहुन्न र? उहाँले दिनुहुन्छ, आफ्नै शरीरलाई वास्ता गर्नुहुन्छ। त्यसकारण एकदम विश्वास साथले तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ है, वास्ताको निम्ति, फिक्रीको निम्ति, ज्ञान बुद्धिको निम्ति, अनि परमेश्वरले वास्ता गर्नुहुनेछ। हुन्छ, एफिसीको पुस्तक 5 अध्यायको आज सिद्ध्यायो। अब अर्को हप्तादेखि हामी 6 अध्यायलाई हेर्नेछौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई सहायता दियोस् है एकता हुनलाई, विशेष गरेर हाम्रो परिवारमा। सबैलाई जय मसीह, सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।